त तपाईँले मान्न लागेको धर्मलाई बाधा अर्जन गर्न पाइँदैन। हो, त्यही प्रकारले अहिले जुन प्रकारले हामीले चाहिँ यो ऐन बनाइराखेका छौँ, लागू भएको छैन यो अहिले, बिस्तारै लागू हुने, तपाईँहरूले पछ्याउनु पर्यो नि, यस्तो गर्नुहुन्छ भनेर सोधिरहेको छु। त्यसमा हामीले यो ऐनमा के लेखेको छ हाम्रो वकिल साहबलाई थाहा छ। के लेखेको छ भने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको मितिदेखि मात्रै यो ऐन लागू हुन्छ भनेर लेखेको छ। अब नेपाल सरकारले कहिले सूचना गर्छ? जहिले यहाँका जनता तयार छन् त्यो कुरो त्यो मान्नु, यतिसम्म गरौँ ल। हामीले अर्को पनि बनाउन लागेका थियौँ, बनाउन दिएन। त्यो के हो भने will system भन्छ, इच्छापत्र, बाबुआमाको सम्पत्तिमा छोराछोरीको अंशको दाबी नलाग्ने, अंशको दाबी गर्न नपाउने, बाबुआमाले कसलाई मन लाग्यो त्यसलाई दिन सक्ने, आफ्नो कमाएको सम्पत्ति आफूले दिन नपाउने, कमाउने म अनि दाबी गर्ने अर्को, मैले कमाएको सम्पत्ति मैले खर्च गर्न पाउनु परेन। यो संसारभरिको चलन छ। हाम्रो यहाँ चाहिँ मैले कमाएको सम्पत्ति छोरा र छोरीलाई बराबर बाँडिदिनु पर्ने भनेपछि अब उसले सम्पत्ति चाहिँ लिने, बाबुआमालाई वास्ता चाहिँ नगर्ने, त यस्तो प्रकार गर्न थाले। त्यो मिलेन भनेर हामीले त्यो पनि बनाउन खोजेका थियौँ, तर रोके, त्यो बनाउन पाइएन। तपाईँहरूलाई उजुर हाले यो चाहिँ यस्तो पर्यो है अन्याय भनेर बनाउन लागेको थियो, त्यो रोक्ने। त यी सबै कुरालाई हेर्दाखेरि मैले तपाईँहरूप्रति आज जुन प्रकारले मलाई यहाँ धार्मिक स्थलमा कानुनी कुरा, ठाउँ धार्मिक कुरा कानुनी बडो राम्रो भयो नि यो। कानुन भनेको धर्म पनि कानुन हो मैले बुझेअनुसार। यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भने कानुन होइन। चर्चमा आउँदा जुत्ता खोल्नु बाहिरै पर्छ, कानुन होइन त्यो। अनि प्रत्येक शनिबार आएर प्रार्थना गर्नुपर्छ, कानुन होइन त्यो। पहिला कानुन भन्ने थिएन। धर्मगुरुहरूले समाजलाई ठिक बाटोमा लैजान धर्मका नाममा विभिन्न कानुन बनाइदिनु भयो। के भन्नुभयो? झुट नबोल्नु भन्नुभयो, पाप कर्म नगर्नु भन्नुभयो, अर्कालाई दुःख नदिनु भन्नुभयो, अर्कालाई पीडा नदिनु भन्नुभयो, मनमा शान्ति, जीवनमा आनन्द भएर बस्नु भन्नुभयो। कानुन हो। त्यसकारण मैले धर्मलाई किन मानिराखेको त अहिले भन्दा यो पनि एउटा कानुन हो, म पनि वकिल हो। मेरो पनि बारे तपाईँले बुझ्नु होला, म वकिलै हो। म 35 वर्ष वकालत गरेको वकिल हो, अहिले ती 3.5 वर्ष मात्रै सांसद भएको। त्यसो भए हुनाले मलाई संविधान बनाउनको निम्ति पार्टीले चाह्यो, आवश्यक ठानेर म चाहिँ सांसद भयो। भोलि फेरि म हाम्रो धर्मराजजीसँगै धर्मका कुरा गर्दै कानुनका कुरा गर्दै वकालतै गर्ने हो। यी सबै कुरालाई चाहिँ मैले हेर्दा तपाईँहरूले बडो राम्रो यतापट्टि पनि तपाईँहरूको ध्यान गएछ भनेर मलाई खुसी लाग्यो। धार्मिक समुदायलाई जय अल्लाह भनेर भन्नु, येशू ख्रिस्ट मात्रै भन्नु, अरू कुरो केही गर्नु पर्दैन भन्नु भएन छ। अरू कुरा नि जान्नुपर्छ, समाज पनि जान्नुपर्छ, कानुन पनि जान्नुपर्छ, तपाईँहरूले जम्मै थोक गर्नुपर्छ भन्ने कुरा यो सङ्गठनलाई लागे, यो महासङ्घलाई। त्यसकारण म यो महासङ्घलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि वकिल कहाँ गएर यही कुरा सुन्नु पऱ्यो भने पैसा ले भन्छ, सित्तैमा यहाँ सुन्नु पाउनु भएको छ। मेरै अफिसमा तपाईँले गएर यही कुरा सोध्नु पऱ्यो भने पहिला त्यहाँ दर्ता गरेर आउनुहोस् भन्छ, दर्ता गर्नु अहिले 20,000 राखेको छ। मैले पनि एउटा धर्म गर्न पाएँ आज, निःशुल्क आएर तपाईँहरूलाई धर्मको बारे कानुनको बारे कुरा गर्न पाएँ। म सांसद पनि हुँ, अहिले मैले सांसदको हैसियतबाट गर्ने कामको पैसा लिन्न। यी सबै कुरालाई मैले तपाईँहरूसँग सेयर गर्न पाएँ। त्यसकारण म यो महासङ्घलाई पनि आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका विभिन्न धार्मिक समुदायका सम्प्रदायका धर्मगुरुहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो कुरा मन नपरे भए पनि सच्याएर सुनिदिनु होला, मन परे भए अर्को ठाउँमा पनि भनिदिनु होला, यसो भन्नु, किनभने हाम्रो धार्मिक काम त त्यही हो। यी सबै कुरालाई दृष्टिगत गर्दा म तपाईँहरू सबैलाई आज हेर्नुहोस्, अर्को पनि मलाई खुसी लागेको कुरा, एउटा खुसी त व्यक्त गरेँ, यतापट्टि लाइनमा पुरा नारीहरू, यतापट्टि लाइनमा पुरुष, समाजको आधा अङ्ग, त्यो नारीहरू जगाउने काम गर्नुपर्ने। म आजभन्दा कति वर्ष अगाडि 31 सालमा यो कोर्टमा कत्रो थियो होला, 31 सालमा विद्यार्थी थिए, 10 कक्षा पढ्ने, कोर्टमा नारी शिक्षाले मातृ शिक्षा हुनेछ भनेर लेख्यो हामी। नारीलाई पढायो भने आमालाई पढाए जस्तो हुन्छ भने, त्यसो भनेर आन्दोलन गरेकोमा यति धेरै नारीहरू जो धर्म भनेको रूढिवादी होइन, धर्म भनेको चेतनशील कुरा हो, धर्म भनेको प्रोग्रेसिभ प्रगतिशील कुरा हो, धर्म भनेको समाज हाँक्ने कुरा हो। त्यस कारणले त्यतापट्टि विचार गरेर बेठिक र विकृतिहरूलाई पन्थाएर समाजलाई अगाडि बढाउन नारीहरूको ठुलो भूमिका हुन्छ। सामाजिक परिवर्तनकारी नारीहरू अहिलेसम्म हाम्रो देशमा के गरे अरे, बिहान सबेर नारी उठ्ने, बेलुका अबेर नारी सुत्ने, दिनभरि एकपछि अर्को अर्कोपछि अर्को काम नारीले गर्ने, सम्पत्तिमा मालिक चाहिँ पुरुष मात्र हुने, जाँड खाएर हिँडे पनि जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक हुने, जतिसुकै काम गरे पनि नारी दासी कमारी भएर बस्नुपर्ने, यस्तो प्रकारको बेठिक भएपछि आमा जातिलाई होच्याइयो, आमाको गर्व होच्याइयो, आमाको काख होच्याइयो, आमालाई दासी कुमारी बनाइयो। अनि दासी आमाबाट जन्मिएको छोरो कस्तो हुन्छ? बुद्धिहीन, विवेकहीन, शक्तिहीन खालको हुन्छ।